चाहिँ घर बनाउनु भयो, मन्दिर बनाउनु भयो, उहाँसित मैले सम्पर्क राखेँ र हामीले हाम्रो पुर्खौली थलो हेर्नु पाउँदा, जान्नु पाउँदा, उहाँ गएर पूजापाठ गर्नु पाउँदा धेरै धेरै आभारी छौँ हामीहरू। र हामीलाई जो बाटो देखाएछ र जुन जग्गामा मेरो बाबुबाजेले जन्म लिएर तपाईँले थलो धानेर बस्नुभएको छ, सम्पूर्ण हाम्रो गाउँको तपाईँ मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो छोरी, मेरो भाइहरू, मेरो सोल्टीहरू, टोलहरूमा खापन मुले तान आभारी आभारी हाम्रो पोखराको क्याप्सको तर्फबाट धेरै धेरै धन्यवाद, जो कि हामीले पुर्खौली थलो थाहा पाएँ। र हामी 22 गते फेरि यसो एउटा धुपबत्ती बाल्नुको लागि जाँदैछु। त्यसबाट सधैँ मेरो आउनेवाला पिँढीलाई हामीले बाटो देखाउनु खण्डमा चाहिँ हाम्रो तिलक भाइलाई र बुहारीलाई हरेक चिजमा ट्यालेन्ट, घाँटो नाच्ने, झ्याउटो नाच्ने, जेमा पनि ट्यालेन्ट उहाँहरूलाई धेरै धेरै धन्यवाद तिलक भाइलाई। नमस्कार है सबैलाई।
धन्यवाद छ यहाँलाई। यहाँले छोटो मिठो रूपमा आफ्नो शब्द प्रस्तुत गरेर जानुभयो। घाँटो गुरुज्यूहरू, घाँटुनीहरूलाई म अनुरोध गरेँ सुचारू गरिदिनु हुनुहुन्छ।